नमस्कार दर्शकवृन्द, स्वागत छ स्मार्ट टिभीमा। स्मार्ट टिभीमा म छु प्रकाश। आज हामी स्मार्ट टिभीमा एकजना विशेष मान्छेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ नेपालको झन्डा बोकेर तपाईँहरूले धेरै ठाउँ देखिसक्नु भएको छ होला। नेपालको झन्डा बोकेर नेपालको 75वटा जिल्ला घुमिसक्नु भएको छ। अहिले 77वटा जिल्ला भए पनि उहाँको लागि त्यो 75वटै हो। उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ।
जोजोलोपा नमस्ते, म लक्ष्मी नारायण शिल्पकार।
तपाईँको नाम लक्ष्मीमान शिल्पकार, कहाँ जन्मिनु भयो?
लक्ष्मी नारायण शिल्पकार। म भनपा वडा नम्बर 13 लासको ढोका खौमा भक्तपुरमा जन्मेको।
हजुर,
हाल म कामपा वडा नम्बर 13 कालीमाटी भीमुक्तेश्वरमा बस्छु। म कालीमाटी भीमुक्तेश्वरमा बस्छु म।
कालीमाटी। यत्रो नेपालको झन्डा बोकेर यत्रो विकट छ नेपाल है, सबै 75वटै जिल्ला घुम्नुभयो, कति गाह्रो भयो?
हजुर, म यही हो, यो पहिला सुरुमा म 63 फागुन चैत्र चाहिँ म नेपाल राष्ट्रको झन्डा बोकेको थिएँ बसन्तपुरमा। त्यहाँ बोक्दाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीले यो झन्डालाई पार्टीको, धर्मको, राजाको भन्यो। हेर्नुहोस्, यो झन्डा चिनेन दाजुभाइले। यो बोक्यो त्यस बेला 10 मिनट 15 मिनट 1 घन्टा 2 घन्टा त्यसो बोक्थेँ। अब हुँदा हुँदै तपाईँ देश चलाउने दाजुभाइ दिदीबहिनीले नेपाल राष्ट्रको झन्डा फेर्ने भन्यो। त्यस बेलादेखि झन्डै कन्टिन्यू बोकेको छ अहिले। अहिले यो अहिले पनि अब तपाईँको यहाँ मठ मन्दिरमा गएपछि धर्मकै भन्छ हेर्नुहोस्, अनि बाटोमा कसै राजाकै भन्छ, अहिले पनि त्यस्तै भनेको छ। म नेपालको 75 जिल्ला पूर्व ताप्लेजुङको पाथिभरा हुँदै म पश्चिम दार्चुलाको महाकाली खोलामा तातो पानीमा नुहाएर आएँ। तल चाहिँ उसमा दोधार चाँदनी भन्छ, त्यहाँ पनि नुहाएँ। हेर्नुहोस्, त्यहाँ 75 जिल्ला जाँदा पनि धेरै नेपाली दाजुभाइले त्यस्तै भन्छ। हेर्नुहोस्, यो राष्ट्रको भनेर त्यति चिनेन।
यो सुरुमा नेपालको झन्डा बोकेर यसरी गर्दाखेरि कसरी दिमागमा आयो क्या यो यसरी बोकेर हिँड्छु म, यो राष्ट्रको झन्डा हो भनेर?
त्यही हो, पहिला चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीलाई यो मात्र म चिनाउने भनेर बोक्यो। यो नेपाल चलाउने दाजुभाइले पनि चिनेन, उनीहरूले झन्डै फेर्ने भन्यो। त्यसबारे कन्टिन्यू बोक्यो। अहिले त हेर्नुहोस् विश्वले चिनेको छ। हेर्नुहोस्, झन् मतलब कन्टिन्यू जस्तै बोकेको भयो।
झन्डा फेर्ने भनेपछि तपाईँले बोक्नु सुरु गर्नुभएको? ए,
अहिले त 4-5 वर्ष भयो म बजेदेखि बेलुका 8 बजीसम्म, कहिले 10 बजीदेखि। अहिले यहाँ म नेपालको 75 जिल्ला जाँदा पनि जिल्लामा एक एक दिन गएर आएको थियो। अब कुनै जिल्लामा 4-5 दिन पनि लाग्यो। त्यो तपाईँको त्यो म पश्चिममा तपाईँको डोल्पा दुनै, त्यहाँदेखि तपाईँको रुकुम जाजरकोटबाट 2 दिन हिँडेर गयो। त्यहाँबाट तपाईँ डोल्पा दुनैबाट जुम्ला जानलाई 3.5 दिन हिँडेर गयो। त्यहाँबाट म तपाईँको राधातालबाट 4.5 दिन हुम्ला सिमीकोट हिँडेर गयो, एक्लै गएको। हेर्नुहोस्, त्यहाँ त धेरै मान्छेले भन्छ त्यहाँ तपाईँको डराउँदैन, यस्तो चाहिँ पूर्व पश्चिम प्रहरी भाइहरूले नेपाली हामी दाजुभाइ दिदीबहिनीले नै यो यस्तो पहाडमा त हेर्नुहोस् ढुङ्गा खसिरहन्छ। हेर्नुहोस्, त्यहाँ एक्लै जाँदाखेरि त्यो खसेर चाहिँ मऱ्यो भने के गर्ने भन्छ, मऱ्यो भने मऱ्यो के गर्ने, प्रकृतिले त्यस्तै दिए लेखा छ भने मर्छ, नत्र म चाहिँ यो मरेन भने 75 जिल्ला गएर चाहिँ चिनाउँछु यो झन्डा भनेर 75 जिल्ला गएर आइसक्यो।
यत्रो 75वटा जिल्ला जानुभयो, सबैभन्दा गाह्रो भएको चाहिँ जिल्ला कुन हो? एकदम जानलाई गाह्रो अनि मान्छेहरूले पनि डर देखाउने कुन जिल्लामा?
होइन, त्यो कुनै अब ठाउँमा चाहिँ गाह्रो चाहिँ भएन। म चाहिँ त्यो त बाजुरा बझाङ हिँडेर गएको थियो। एकपल्ट त्यो भाइ बहिनीहरूले, हजुर म 2 दिन हिँडेँ।
कति दिन लाग्ने रहेछ बाजुरा बझाङमा? कति दिनसम्म हिँड्नु यत्रो झन्डा बोकेरै?
हजुर, बाजुरा बझाङमा त्यहाँ अत आजी चौर भन्ने ठाउँमा त्यहाँ भाइ बहिनीले त्यो विद्यार्थी भाइहरू छुट्याएको थियो। यस्तो ओह्रालोमा तपाईँ भाइहरू त्यो बहिनीले चाहिँ झन्डा बोकिदियो, बाजे मसँग हामी पढ्ने स्कुलमा तपाईँकै फोटो छ तपाईँ भनेर उनीहरूले चाहिँ हामीलाई चाहिँ फोन नम्बर दिनु, हामी सरलाई दिन्छु तपाईँको फोन नम्बर भनेर त्यो झन्डा बोकेर ल्यायो। यस्तो ओह्रालोमा अब दौडेर जानु पऱ्यो कि लौरो टेकेर जानु पऱ्यो। त्यस्तो ठाउँमा तपाईँको एकजना बहिनीले समाइदियो, एकजना भाइ दौडेरै गयो। त्यो भाइजना बाटो यसो छेकिदिएपछि त्यो ओह्रालाई छल्न खोजेको लड्यो। यस्तो भिडमा लडेको भए तल म माछा कि म झिकान छैन, अनि यस्तो भिडमा लड्यो, खुट्टा चाहिँ अलि दुख्यो। त्यसै अब धेरै ठाउँमा यो नेपाली दाजुभाइ दिदीबहिनीले माया गरेको थियो, यो नेपाल राष्ट्रको झन्डालाई माया गरेको थियो, त्यही खुसी लाग्छ। अहिले हेर्नुहोस्, मान्छे पैसा चाहिँदैन भन्छ मान्छे, मलाई चाहिँ सिडिओ कहाँ जाऊ, नगरपालिका जाऊ, यहाँ जाऊ त्यहाँ जाऊ, अफिसमा जाऊ भन्छ, म किन जाने भन्छु। हेर्नुहोस्, भन्दाखेरि त्यहाँ त प्रमाणपत्र पनि दिन्छ, पैसा पनि दिन्छ। म पैसा पनि चाहिँदैन, प्रमाणपत्र पनि चाहिँदैन, प्रमाणपत्र पनि चाहिँदैन मलाई। म कर्म गर्न आएको, फलको आशा नगरिकन भनेर त्यस्तो भनेर पैसा नचाहिने मान्छे अहिले फेला पऱ्यो भन्छ। हेर्नुहोस्, त्यही खुसी लाग्छ। धेरैले तपाईँ बाबा त होइन अब होटलमा खाना खान्छु, कोही बाटोमा आउने भाइ बहिनीले नै पैसा तिरिदिएको छ। हेर्नुहोस्, कोही चाहिँ खानाको।
ए, त्यसरी हो। नत्र अब यत्रो बिहान 5 बजीदेखि हिँड्नुहुन्छ, घर परिवारले चाहिँ के भन्छ तपाईँलाई यो यसरी झन्डा बोकेर नहिँड?
त्यही हो, घर परिवारमा पनि भावना चाहिँ चाहिन्छ, सामाजिक भावना भयो। म चाहिँ तपाईँको अहिले मात्र होइन, म 50-52 सालदेखि यसै सामाजिक कार्यमा लागेको। म सानैदेखि म चाहिँ तपाईँको पहिला अब 38-39मा नगर सभासद निर्वाचित पनि थिएँ, यसै सामाजिक कार्य गर्थेँ।
पहिला के गर्नुहुन्थ्यो 50 वर्ष?
त्यो हुँदा हुँदै 50-52 सालसम्म म सिकर्मी काम आफ्नो कारखाना थियो। अहिले त्यो कारखाना सबै छोडेर त्यो म चाहिँ 50-52 सालदेखि म यसै सामाजिक कार्यमा लागेँ। अनि तपाईँको जिल्लाको रेडक्रसको पनि उपसभापतिसम्म भएँ। हेर्नुहोस्, त्यसो सामाजिक कार्यमा हरेक सङ्घ संस्थामा थियो। अहिले यो झन् 10 वर्ष भइसक्यो। अहिले सबै संस्था छोडेर म नेपाल राष्ट्रको झन्डालाई मात्र सेवा गरिरहेको छ, नेपाल राष्ट्र मात्र।
अनि यो धेरै यत्रो घुम्न त पैसा लाग्छ, त्यो चाहिँ कसरी जुटाउनुहुन्छ, घर परिवारबाट कि साथीभाइको?
म त्यही घर परिवारबाट, त्यही साथीभाइबाट अहिलेसम्म ल्याएको छैन। यो झन्डा म यो नेपाल राष्ट्रको झन्डालाई दुरुपयोग गरिरहेको छैन। यो झन्डा म यो झन्डा देखाएर यो गरियो त्यो गरियो अहिलेसम्म भनेको छैन। हेर्नुहोस्, कोही कोही अब खुसी भएर त्यो होटलमा खाना त्यो पैसा तिर्नुहुन्छ, स्वीकारेको छु। कोही त अब यहाँ पनि अब तपाईँ यहाँ फोटो लिन्छ, मान्छे देशी विदेशी दाजुभाइ दिनु होइन फोटो लिन्छ, त्यो पैसा कोही चाहिँ अब चाहिँदैन भन्दा पनि गोहीमा राख्ने छैन। त्यो पनि सामाजिक कार्यमा लगाउँछु म चाहिँ। अब कहिले म अहिले पनि म चक्लेट 20, 50, 60 रुपियाँमा बोक्छु, बजारले चक्लेट बाँड्छु। अनि अब यसो धेरै पैसा भयो भने त्यो मन्दिरमा बस्ने बुवा आमालाई डोनट किनेर खुवाउँछु बिहान म।
दौरा सुरुवालमा पनि यो नेपालको झन्डा राख्नु भएको छ अगाडि। अनि यो झन्डा नै यदि झन्डा चिनाउन चाहनुहुन्थ्यो भने त अलिकति सानो झन्डा, ठिक्क सजिलो झन्डा बोक्न पनि सक्नुहुन्थ्यो होला, यत्रो ठुलो झन्डा नै चाहिँ किन बोक्नुभयो?
त्यही हो त, मान्छे दङ्ग पर्छ। त्यही त, यो तपाईँको 12 फुटे 8 8 छ, 12 फुटे हो। यो तपाईँको सानो चिनो झन्डा बोक्ने मान्छे धेरै छ हेर्नुहोस्। अब त्यो चाहिँ झन्डा बोक्ने अब दाजुभाइ आफ्नो आफ्नो समस्या होला। अब यसमा जिल्ला जिल्लामा जाँदा पनि यसो सानो झन्डा लिएर आएको थियो, यो गरियो त्यो गरियो ऊ गरियो भन्छ अरे। अनि म चाहिँ त्यसलाई मलाई चाहिँ परेन, म चाहिँ दाल भात खानलाई आफै तयार भइरहेको छु। मलाई चाहिँ पैसा पनि चाहिँदैन, मलाई यो झन्डा चिन्ने युवाहरू तपाईँहरू जस्तो युवाहरूले देश चलाएपछि 3 करोड नेपाली दाजुभाइले सुख दिएपछि पुग्छ मलाई, त्यति भए पुग्छ मलाई भन्छ।
त्यति भए पुग्छ। अनि लास्टमा यो झन्डा बोकेर हिँड्नु भएको छ, झन्डा लाने कुरा भएको थियो, झन्डाको फेर्ने कुरादेखि लिएर तपाईँले चाहिँ कन्टिन्युस बोकिराख्नु भएको छ, के भन्नुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ अनि राजनीतिक नेताहरूलाई चाहिँ?
त्यही हो। अहिले पनि अहिले तपाईँको यो अहिले त 7 प्रदेश भन्छ हेर्नुहोस्, पहिला पनि 75 जिल्ला 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भनेको छ हेर्नुहोस्। अहिले चाहिँ 7 प्रदेश भनेको छ हेर्नु। पहिला 5 विकास क्षेत्रमा चाहिँ जिल्ला जिल्लामा चाहिँ विकास क्षेत्रमा चाहिँ विकास गर्नुपर्ने हो हेर्नुहोस्। अहिले यही ढुङ्गा तपाईँको हेर्नुहोस्, यो पशुपतिकै यो ढुङ्गा 10 पल्ट 20 पल्ट यो उल्टाइ पल्टाइ गरिएको छ हेर्नुहोस्। त्यो पैसा एकपल्ट बनाएपछि हेर्नुहोस् कति वर्ष टेक्छ। यसैले बिग्रियो भने अलिकति बिग्रियो भने सबै फेर्छ हेर्नुहोस्, सबै उल्टा तुल्टा गर्छ। त्यो पैसा यहीँ मात्र खर्च गर्छ, त्यही पैसा चाहिँ गाउँठाउँमा हेर्नुहोस् 75 जिल्लामा चाहिँ हेर्नुहोस् अहिलेसम्म तपाईँ बाटो छैन हेर्नुहोस्। अब नेपालमा प्रजातन्त्र आयो भन्छ नि, अब गणतन्त्रसम्म आइसक्यो। अहिले आउँदा पनि गणतन्त्रसम्मको गणतन्त्रको व्यवहारै भएको छैन। त्यसैले चाहिँ अहिले पनि तपाईँको हेर्नुहोस् गाउँठाउँमा चाहिँ बाटो बनाउनु पऱ्यो। बाटो बनाएपछि हेर्नुहोस् बत्ती निकाल्न सजिलो छ। बत्ती निकालेपछि हेर्नुहोस् गाउँठाउँ तराई पहाड हिमाल जग्गा धेरै बाँझो छ हेर्नुहोस्, त्यो सिँचाइ गर्न पाएपछि उब्जाउ गर्न सक्छ हेर्नुहोस्। अहिले चाहिँ विदेशी दाजुभाइ नेपालबाट विदेशमा हेर्नुहोस् अहिले पनि हेर्नुहोस् यहाँ कति मान्छे हेर्नुहोस् दिनमा 10-12 जना बाकसमा पहिला हिँडेर गएको मान्छे अहिले बाकसमा आउँछ हेर्नुहोस्। त्यसैले तपाईँ अहिले चाहिँ तपाईँहरू जस्तो युवाहरू बाहिर नजानुहोस्। अहिले यो घचघचाउने चाहिँ तपाईँहरूको हो। सरकारले यदि उनीहरूले राम्रोसित सरकार चलाएन भने तपाईँ हामी जाने हो हेर्नुहोस्। सरकारमा जगेर तपाईँलाई 3 करोडलाई सुख दिनु पर्यो। अनि यहीँ विकास हुन यहीँ ए टु जेड सबै हुँदा हुँदै पनि हेर्नु नेतृत्व वर्ग अहिले भन्छु म अहिले पनि हेर्नुहोस् राजा महाराजादेखि गणतन्त्रको राष्ट्रपतिसम्म आउँदा पनि आफ्नो परिवारलाई मात्र माया गर्ने आएछ हेर्नुहोस्। तपाईँ हामीलाई अहिले आएको छैन हेर्नुहोस्। यहाँ चाहिँ हेर्नुहोस् नेपालमा पनि म के भन्छ राष्ट्र सेवक भन्छ हेर्नुहोस्। राष्ट्र सेवक भन्नेहरूले हेर्नुहोस् तपाईँलाई देशलाई होइन उनीहरूले प्रतिज्ञा गरेको छ नि झार खाने बेलामा म देशलाई माया गर्छु तपाईँहरूलाई सेवा गर्छु भनेको थियो। उल्टा तपाईँलाई देशलाई दुखी बनाएको छ, तपाईँहरूलाई दुःख दिइरहेछ। तपाईँहरू जस्तो युवाहरू आउनु पऱ्यो है, झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ। यो सबै यो सानोतिनो समस्या सबै हट्छ हेर्नुहोस्। यो गाउँठाउँमा विकास हुन्छ हेर्नुहोस्। अहिले चाहिँ बाहिर गएको दाजुभाइ दिनु उनीहरूले चाहिँ नयाँ नयाँ सिप ल्याउनुहुन्छ नेपालमा, उनीहरूले सिप ग्रहण गर्न नसक्ने नि नयाँ नयाँ सिप ल्याउनुहुन्छ। उहाँहरूले यहाँ चाहिँ परिचालन गर्नुभयो भने नेपाल तपाईँको स्वर्ग हुन्छ हेर्नुहोस्। यो विश्वमा नभएको चन्द्र सूर्य अङ्कित झन्डा हेर्नुहोस्। यो यदि तपाईँहरू जस्तो युवाहरू निस्वार्थ युवाले देश चलायो भने यो नेपाल विश्व हुन सक्छ, विश्व नेपाल हुन सक्छ हेर्नुहोस्। त्यसैले तपाईँहरूले अझ पनि अनुरोध गर्छ युवाहरू आउनु पर्यो देश चलाउनलाई, 3 करोड नेपाल दाजुभाइ दिनमा सुख दिनु पर्यो।
हवस्, यो झन्डा बोकेर हिँड्नु भएको छ होइन, हामी नेतृत्व वर्गलाई चाहिँ हामी युवाले झकझक्याउनुपर्छ भन्नुभएको छ होइन।
अनि तपाईँ धेरै जिल्लामा जाँदाखेरि त्यहाँको राजनीतिक दलहरू पनि भेट्नुहुन्छ होला, सिडिओहरू भेट्नुहुन्छ होला, उहाँले चाहिँ के भन्नुहुन्छ, यो झन्डा बोक्दैमा हुँदैन, किन झन्डा बोक्नुहुन्छ, तपाईँ राजाको पछि लाग्नुहुन्छ कि क्या हो भन्नुभएको छ कि छैन? अलिकति
त्यही धेरैले भन्छ हेर्नुहोस्, त्यही त होइन तपाईँको सिरो जस्तो मान्छेले हेर्नुहोस्, यो त हामीले चिनेको छ, यो तराई मधेसीलाई देखाउन लानु भन्छ हेर्नुहोस्, मधेसीले भन्छ तराईबाट चाहिँ पहाडमा पारेलाई देखाउन लानु भन्छ हेर्नुहोस्, पछाडिमा त्यस्तै छ। तपाईँको ठुलो ठुला पदमा बस्नेहरू यदि उनीहरूले पद र पैसा मात्र चिनेको छ हेर्नुहोस्, उनीहरूलाई हेर्नुहोस् पद पनि पैसा पनि भत्ता पनि हेर्नुहोस्, सम्मान पनि उनीहरूलाई दिइरहेको छ। जनता तपाईँ हामी जनता कमजोरी भएर हामीले नेतृत्व वर्ग भन्नुहोस् नि, देश चलाउनलाई तपाईँ सही मान्छे चिन्न नसकेकोले तपाईँ हामीले दुःख पाएर अहिले
हवस्, यो झन्डा तराईको पनि होइन, हिमालको पनि होइन, पहाडको पनि होइन, नेपालको हो भनेर हो।
3 करोड नेपाली दाजुभाइ दिनुभएको अहिले।
हामीसँग कुरा गरिदिनु धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यो smart television, smart television परिवार, विशेष गरी तपाईँ दुईजना भाइहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
smart
यस्तो चाहिँ हेर्नु देशको लागि तपाईँहरूले पनि यो हामी जस्तो साधारण जनताको लागि सधैँ यो क्रियाशील भएर यो चाहिँ प्रचार प्रसार गर्न सकुन्। म शुभकामना दिन्छु तपाईँहरूलाई पनि, यो निरन्तर लाग्नुहोस् यही विषयमा तपाईँहरू, अनि तपाईँहरू पनि ठाउँमा पुग्नुहुन्छ, हेर्नुहोस् गन्तव्यसम्म पुग्नुहुन्छ। त्यसैले म अनुरोध गर्छु तपाईँ भाइहरूलाई। ल ज्वजलपा, नमस्ते।
जय नेपाल।